चराएर बस्नेहरू भन्छ त। म त जस्तो भए पनि अहिले बुढी भएर यस्तो भएर मेरो
बुढी बाजुको कुरा सुन्नु होला।
छोराहरू यत्रो यत्रो।
म चाहिँ यहाँ मिलाउँदैछु कि।
हामी बुढाबुढी सरसरी हो भन्ने नपताउने सामाको। हजुर। म भने मान्छे चराउने मान्छे हो।
परेछ आज चाहिँ झ्यालमा।
भन्यो छोरीहरूले पनि देख्छ, तातो पानी गरे, हातो पानी गरे,
मेलामा भेट भएको बेलैमा भन्छन् कि।
बेसार नहाल्ने?
अहिले धेरै जाने आफै पकाए।
बेसार नहाल्ने कसले खान्छ हौ नि? देउरालीमा बतास चल्यो। औ मेरो काम चाहिँ थ्रेडिङ गर्ने, म त आफै थ्रेडिङ गर्छु नि। के हो यो हेर्ने कथा? हेर्ने कथा नहेरौँ, म त हेरौँ है। बुद्धको देश कोशी टापु हेर्नु मन लाग्यो मलाई त। अघिसम्म बेसार हालेको थिएन, भर्खर बेसार हालेको छ है। साथीहरू हेर्नु, यहाँ बेसार हालेको छ भर्खर सुरेशले, अघिदेखि नहालेर अटेर गरेर अहिले भर्खर बेसार हालेको छ क्या। भनेको फिटिकै नहालेको क्या। ढिँडो खानु पर्ला। के कति छ है पिठो?
भात बसाइसकेको छ, अघि त भात के गर्नु? भात कराउनु थाल्छ क्या।
कहाँ मलाई थाहा छ त, ऊ बेलमा छैन, भर्खर बनाएको मैले।
फ्रिजमा हाल्ने क्या? त्यो भातको त हड्डीमा छुट्टिने गरी पकाउनु पर्ने हुन्छ मलाई।
लाग्न थाल्यौँ हामी। हिजो लाफाटारबाट घुइँचा खोलाको साथ छोडेर उकालिएको गोरेटो आम्तिलासाबाट।
पर्यो गाइसहरू, हावा लाग्यो यार आज फेरि।
मलाई त आइडिया थिएन।
यो ठाउँलाई भनिँदो रहेछ पाङ्गेम रिज, 2550 मिटर। अब अढाई घन्टा लेख्नु थाङ्गेम।
यहाँ सानो बाटोतिर आएको। एकचोटि दिन साथै जानुपर्ने थियो भन्दै थियो भाउजूले, जुत्ता किन्नुलाई भनेर नि।
उकालै उकालो।
अँ, त्यही त, हाम्रो पनि त्यही हो। ल ल ल।
कलेज।
कतै
तलतिर राम्रो राम्रो घर।
जुत्ता किन्न हामी जानु लागेको दिन भनेको।
बाजा
खै यिनीहरूको के हो के हो, नाटक नाटक।
दिन्छ, हामी जान्छ।
हामी आइपुग्यौँ थाङ्गेम। यो थाङ्गेम लगभग 2400 मिटरको उचाइमा रहेको छ। तलतिर पनि घुइँचा खोला।
लुगालाई।
कहाँ छ ह्याङ्गिङ?
ह्याङ्गिङ छ त, दराजभरि छ।
ह्याङ्गर भन्न के ह्याङ्गिङ?
ह्याङ्गिङ ह्याङ्गिङ झुन्ड्याउनु।
ह्याङ्गिङ भनेको झुन्ड।
छ नि है।
हालेन।
हाँ?
हालेन।
कति लाग्यो?
यादै भएन।
धनियाँको याद नगर्ने मान्छे त अल्छी भयो नि। धनियाँको याद नगर्ने मान्छे अल्छी हुनु सक्छ। मलाई भन्छु भात पकाउने भाँडा
किन त्यत्रो धेरै पकाएछ आज बुढीले भात?
खोर्सानी मजा खान्छु म चाहिँ।
दही थिएन?
तिमी नखाने होला है?
यार भ्याट्टै मरिहाल्यो नि यार सुनिल थापा।
कलाकार होइन? राते काका, राते काका होइन?
राते पाइला। अँ। राते हो मेरो नाम राते।
आज मैले यो जौ मिसाएन कि।
किन है? त्यति खानु होला लङ टाइम खाएर। ठिकै हो।
खोर्सानी अचार खाने दिन्छु।
राम्रो रहेछ। कस्तो बेसार मैले हालेको धेर हुन्छ हुन्छ। नेविसम।
नेमिसङको अध्यक्ष किन के
सुनिल थापा मरेछ।
पिरो खानु न अलिकति, खानु बानी हुन्छ क्या।
नखानु झाँस पिरो छ अस्ति कालो।
खाऊ क्या।
यो ओरिजिनल डल्ले होइन भने सब चाहिँ खाएको निचोरेर सब।
यो लसुन छ टिमुर छ। भात मासु हुँदा को खान्छ दही, को खान्छ दाल, को खान्छ साग।
ओ लसुन पनि पिरो रहेछ यार।
जाउँ जाउँ साथीहरू, नमस्ते सबैजनालाई। अब हामी चाहिँ भात सात पनि खाएको, भात सात खायो हो। अनि त्यसपछिबाट अब यसो जिन्सनतिर जानु पर्यो, जिन्सनतिर जानु पर्यो। एउटा मन पर्यो भने एउटा जुत्ता किन्छु म आज, राम्रो लाग्यो भने। अनि त्यही हो साथीहरू, मलाई भोट गर्नु होला, मलाई भोट गर्नु होला। मेरो भोटको चिन्ह चाहिँ के पो थियो? त्रिभुज हो मेरो भोटको चिन्ह चाहिँ।
अहिले राम्ररी भन्न हौ, त्रिभुज पनि के त्रिभुज?
त्रिभुज। अनि अनि सुरेशले भनेको, सुरेशको घुँडा दुखेको छ, अनि कोही धामी छ भने कमेन्ट गर्नु होला, धामी लाउनु पर्यो।
केही थाहा छैन यसलाई। यहाँ देखेको छ।
कहाँ? सुरेशलाई धामी पनि लाउनु पर्यो साथीहरू, कोही धामी छ भने भन्नु पर्यो। नमस्ते सबैजनालाई, नमस्ते। जाउँ जाउँ हिँड न, जाउँ जाउँ। तिमी जुत्ता नलाउने? ओ ए जुत्ता यहाँ छ।
त्यो मोबाइल नलाने?
लान्छु। नेपाली नानी आएको। छोरा लाउँदैन। यहाँभित्र एउटा नेपाली नानी आएको छ नि अहिले, कराउँछ कराउँछ।
छिटो न। भन्दैन।
त्यो हो। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हामी चाहिँ हिँडिसकेको। यहाँ एकजना भाइ बहिनी पनि जाने हो अरे, त्यही भएर हामी यहाँ बसिरहेको छौँ पार्किङमा भनौँ न। घाम लागेको छ हौ आज, तै पनि हावा चलिरहेछ यस्तो। छुस छुस। यो चाहिँ पुरानो गाउँ हो कोरियाको।
जुत्ता ठिकै।
खायो त्यो तिम्रो मायाले। यस्तो छ सामान। के हो यो? दाढी काट्ने दिले कसैलाई। एक यो फेसमा लाउने फेस प्याक भिटामिन सी भइहाल्यो साथीहरू। यो भयो एनुवाको, यो पनि फेसमा नै लाउने हो यस्तो हो। यो भयो मोइस्चराइजर हो, यो लाउनु पर्यो म यसपालि चाहिँ। यो भयो यस्तो टिङ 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 गर्ने। यो भयो एउटा मात्रै फाउन्डेसन। के लेखेको छ यहाँ? हो यस्तो यो भयो झोला। यो भयो एउटा जुत्ता किने मैले नाइकीको, तर यो यस्तै छ यो।
ओरेन्ज होइन, रातो ठिक लागेको छ मान्छे।
रातो ठिक लागेको जुत्ता किने मैले एउटा।
कस्तो लाग्यो?
ओ मान्छे नकोटी होइन, मलाई रिस उठ्यो अहिले भर्खर फेरि।
हेरेको सबैले त्यसै भनेर आएर छन्।
त्यस्तो भन्दा पनि छोरी मान्छे जति सहने सक्ने कति सह धैर्यता भन्नु खोजेको हो।
होइन।
आमाले चाहिँ कतिसम्म सहन सक्छ भन्ने कुरा नि।
ए ऊ सकिनस्, केही खुवाएन हौ उठेर।
खालि मेकअपै मात्र, जाँदा मेकअप आउँदा मेकअप, ए भगवान्।
अनि तिमीले किनिदिएका छौ त? मेकअप किनिदिएका छौ? आउँदा मेकअप, गर्दा मेकअप, जाँदा पनि मेकअप। केटी मान्छे त्यस्तै हो।
दाइ, कता हुनुहुन्छ, के छ?
उसो भाँडा लगेर त्यहाँ नाप्नु। अब चाहिँ साथीहरू चिया पकाएर खानु पर्यो। आजलाई यति नै थियो, शनिबारको दिन यति नै थियो। Bye bye. अनि भोट मलाई हाल्नु होला। घाम लाग्छ नि पहिला चाहिँ। चिया पकाएर खाउँ कि
अनि ल ल ल बाई।
झनै छैन। रामेन खाने त है सुरेश?
रोग तिमी खाने?
खै के खाउँ कि नखाउँ?
नखाए नखाउँ।
त्यो त बिस्कुट खाऊ। तिमीलाई खानु मन छ कि छैन भन त, मलाई ठिकै छ।
म ऊ खान्छु क्या, दाल मटर चिउरा भटमास हालेर। ए फेरि पुन्टेला नै गयो। बना नि त, बना नि त, भरे खाउँछु।
हँ? मासु त छ सुरेशले। यो टमाटर राख्नु पर्यो, धनियाँ यस्तो खालको छ, साग छ एउटा। कफी यही लाने तिमी?
अलिकति लैजाउँ न त, पाँचवटा छवटा। म सोमबार काममा जान्न पो त।
हँ?
म सोमबार काममा जान्न पो त।
किन है? यो बाहिर राख्ने खाने होला।
मेरो एउटा पोलिसी छ क्या।
त्यो त्यस्तो पोलिसी।
जे भए पनि। भोलि म्यासेज गर्छु दुईवटा।
गरम पर्छ र।
त्यही भएर त म छिरेसाबाट भाग्ने क्या।
होइन, अनि पालो कसको छ त भोलिदेखि?
मेरो।
तिमीलाई त यहीँ घरमै आउँछ, घरमा कति हो भनेर।
आउँदैन, मेरो काम छ, सोल जानु छ भन्छु।
सुरेशजी हिँड्दो भन्दै
सोल जानु छ भन्छु क्या।
हिँड्दो र भन्दै घरमा आइपुग्छ होला।
भेदभावलाई इङ्ग्लिसमा डिस्क्रिमिनेसन भनिन्छ। अन्धविश्वासलाई सुपरस्टिसन, काल्पनिकलाई फिक्सनल।
मेरो कफी हो। तिमी कफी खाने नखाने भन, त्यही अनुसार गर्छु म। बिस्तारै खान्छ।
बनाना।
कफी पनि खान्छु भन्छौ, सोजु पनि खान्छु भन्छौ, रामेन पनि खान्छु भन्छौ, दालमोट चिउरा पनि खान्छु भन्छौ, तिमीलाई के दिनु त मैले?
पैसो नभएको।